के गरेर अङ्कल? लोकेश भाइहरूलाई पर्खेको, भाइहरू चाहिँ अगाडि सुइँके हाले मलाई देखेनन् जस्तो छ। ऊ उहाँ पुगिसके। लोकेश लोक हामी चाहिँ टक्क नास्ता पानी खाएर हामी चाहिँ अब जाँदैछौँ सेक्टर 23 जाने प्लान बन्यो हाम्रो चाहिँ। यहाँ चाहिँ भाइको यहाँ तक आइयो, अनि यहाँ तक आएपछि अब यहाँबाट भाइको चाहिँ मम्मी बाबासँग जाने यार, सागरको अङ्कल अटिसिम जाने, अनि गएर भेटघाट हुने भन्ने हाम्रो प्लान बन्यो है त। र भाइले जाउँ भने अनि त्यही भएर जान लाग्यो। त्यही हो, एकछिन उहाँ मिलेर अनि चाहिँ आउनु पऱ्यो है त। सेक्टर 22को मार्केट तपाईँले देख्न सक्नुहुन्छ है त गाइस। म चाहिँ साइडमा सेक्टर 22को मार्केटको साइडमा छु म चाहिँ है। यहाँबाट चाहिँ सेक्टर 23मा जाँदैछु। एकदमै बाटो चाहिँ यता पनि भिड छ है। ल एकछिन भेट हुने काम छ अरे भाइको, अनि एकचोटि भेट भएर आउनु पऱ्यो होइन। ल बाइक त माक्सम हुत्तो हुत्तो हो क्या फेरि, त्यो कुरै छोडिदिनु यार। Alright guys, हाम्रो चाहिँ रेस लागिसकेको छ है त। MT NS 400। ल गाइस, हामी यहाँबाट निस्किसकेका छौँ। त्यही हो र अब चाहिँ हामी मेन रोडमा गएर टक्क मेन रोडमा गएर मिल्नुपर्छ है त। सेक्टर 22को मार्केट देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ सेक्टर 22को मार्केट है त। ओ के गरेर आए? हाम्रो राइडरहरू गोली गयो नि गइसक्यो। ल देख्न सक्नुहुन्छ हजुरहरूले। र अर्को कुरा भन्नुपर्दाखेरि हामी यहाँबाट टक्क लाएर अब चाहिँ पाला मोडमा आइसकेका छौँ र यहाँबाट हामी चाहिँ राइट लिएर जानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ यात्रा फेरि चाहिँ सुरु भएको छ। बाइक चाहिँ एकदमै गन्दा भएको छ। अब घर गएर चाहिँ बाइक वास हान्नुपर्ने हुन्छ। फर्स्ट काम चाहिँ वास हान्नुपर्ने हुन्छ। यो यत्रो खट्टा छ हेर्नु बिच बाटोमा। त्यही हो, दुईवटा भाइ चाहिँ पछाडि आउँदैछन् हाम्रो राइडरहरू। हाम्रो चाहिँ अब एक कुरो एक काम त हाम्रो एमटीमा तपाईँको ब्रेक प्याड चेन्ज नभएको पनि यत्रो दिन भइसक्यो। अब ब्रेक प्याड चेन्ज गर्न गएको त्यो सोरुममा पनि आएको रहेनछ, अहिले चाहिँ अभाइलेबल छैन भनिरहेको थियो। अनि हाम्रो राइडरहरू यस्तो गोली चाहिँ अगाडि निस्किसकेका छन् र चाहिँ म चाहिँ एमटीको ब्रेक प्याड चेन्ज गर्न गएको, त्यहाँनिर चाहिँ अभाइलेबल रहेनछ। आज चाहिँ हिजो गएको थिएँ, अनि दुई दिन चार दिन दुई चार दिन जति लाग्छ भनेर भनिरहेको छ। त्यति दिन चाहिँ अलिकति वेट गर्नु पऱ्यो। किन भन्दाखेरि बाइकको चाहिँ ब्रेक पछाडिको ब्रेक चाहिँ गइसकेको छ क्या, अब बिल्कुलै लास्टै कम बचिरहेको छ। त्यही कारणले गर्दाखेरि चेन्ज गर्नै पर्ने भएको छ। के गर्नु तर चाहिँ मिलेन, त्यहाँनिर चाहिँ मिलेन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले चेन्ज गरेन। दुई चार दिन वेट गर्छु अनि चेन्ज त गर्नै पर्नेछ। त्यही हो गाइस, अब चेन्ज उताबाट फोन आउँदा बित्तिकै गएर चेन्ज गरिहाल्नु पर्ने हुन्छ। फ्रन्ट ब्रेक त केही भएको छैन, रियर ब्रेक चाहिँ गइसकेको छ क्या, लास्टै कम छ यार। ब्रेक पनि त्यस्तो राम्रोसँग लागिरहेको छैन यार, हल्का त्यस्तो फिल भएको छैन यार, ब्रेक लागे जस्तै फिल भएको छैन। अलि मेहनत गर्नुपर्छ यार दबाउनलाई। जुत्ताको भित्रबाट हाल्छ यो यसो त।
लोकेश भाइहरूलाई पर्खेको, भाइहरू चाहिँ अगाडि सुइँकिहाल्यो, मलाई देखेनन् जस्तो छ। ऊ उहाँ पुगिसके। अलि चाँडो जानुपर्ने हुन्छ, नत्र फेरि त भाइहरू त छोड्दै त नै मलाई। छोड्दे दाजु, छोड्दे। ले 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 ले, यस्तो भिड छ, यस्तो भिड छ यार, यो भिडलाई म के गरौँ? रिमोटबाट डिलिट गर्न मिल्ने भए डिलिट गरिदिन्थेँ मैले यार यो भिड यार। ल केटाले उडाइसक्यो, बाइक उडाइसक्यो। म पछाडि छु भन्ने भाइहरू थाहा छैन क्या फेरि। यहाँबाट चाहिँ सिधै पुलिस चाहिँ घर जानुपर्ने हुन्छ, अनि बाँकी कामहरू चाहिँ पछि गर्दै जाने हो, घर जाने, अनि त्यसपछि फेरि घर गएर के प्लान हुन्छ त्यो गर्नुपर्छ है त। भाइहरूले अनि देखिरहेको छैन मलाई यार, पछाडि छ भन्ने के हो भनेको यार। क्या भिड छ, ओ हो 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 हो, my God, पीछे तो देखना चाहिए ना भाई। ओ खींच ली, खींच ली, खींच ली यार। कहाँ है भाइले? लाखा दाइ अगाडि गयो भनेर दुबिरिराख क्या भाइले। म कोखीमा लान्छु है। भाइले फोन त हान्दैन मलाई, फोन निकाल्दा हेरौँ न त कहाँ थाहा पाउँछ। यो चाहिँ यहाँ छोपिरहेको चाहिँ रेड बत्ती क्रस गरेर छोपिरहेको यहाँ फेरि रेड बत्ती क्रस गऱ्यो भने छोपिहाल्छ यहाँ च्याप च्याप्ती हो। बल्ल धेरै कहाँ हुनु, पछि पछि आइरहेको छु म यार। बल्ल कहाँ हुनुहुन्छ अरे क्या अब फोन हानिरहेको थिएँ। के गरिरह अङ्कल? ओहो हो, कौन सी कार है यार, कौन कार यो? बवाल छ कार त यार। ओहो हो, यसको आवाज पनि बवालै होला होइन। मेरो चाहिँ ब्रेक खासै त्यति खासै लागेको छैन, त्यही कारणले गर्दा म सुस्त सुस्त हिँडिरहेको छु है त। यस्तो टर्निङ छ, लास्ट डेन्जरस टर्निङ छ यहाँ, स्पिडमा आयो भने त फेरि सिधै हो, त्यही भएर चाहिँ आराम आरामसँग हिँड्नुपर्छ है त टर्निङमा। कसले हात दिएर, मामाले हात दिइरहेको छ नि त मामाले यार। चलो चलो, कैसे भी चलो, नीचे से चलना चलो। माथि एकदमै भिड छ, त्यही भएर तलबाट जाउँ भनेर भाइहरूले। तलबाट जाने भए तलबाट जाउँ न त।
के पेट्रोल हाल्ने हो क्या? अल राइट गाइज, हामी चाहिँ फ्लाइओभर माथि जाँदैछौँ है त। यस्तो भिड छ, तपाईँले देख्न सक्नुहुन्छ। तल्लो बाटो पनि तपाईँको बत्तीमा खाली त खाली नै छ, तर बत्तीमा बस्नुपर्छ तल्लो बाटो। त्यही कारणले गर्दाखेरि हामी माथि फ्लाइओभर माथि चढ्यौँ। तर यस्तो हत्ता हत्ता आइरहेको गाडीहरू यार। तपाईँले चाहिँ भिड देख्न सक्नुहुन्छ, एकदमै भिड छ। र आफ्नो हिसाबले सर होइन लानु पर्ने हुन्छ। यहाँबाट चाहिँ अलि माथि जानुपर्छ है। यहाँ तल जाने माथि गाडीहरूले फेरि तल हेर्दै साइड हेर्दैन फेरि। यत्रो यत्रो कन्टेनरहरू चलिरहेछ। कन्टेनर यो त रातिमा चल्नु पर्ने हो के, के गर्नु र यार। मैले भनेको हुने भए म चाहिँ गराइदिन्थेँ रातिमा, रातिमा मात्र अलाउड हुने गराइदिन्थेँ के। अब मैले गरेर नहुने के अरे गाँठे। त्यही हो। एनएस बाइक खिचेँ, एनएस बाइक चाहिँ एकदमै पावरफुल छ है गाइस, एकदमै पावरफुल। माको लास्टै छ यार, तपाईँको हुत्त हुत्त तान्छ यार पछाडि। जसले एनएस बाइक चलिरहेको छ उसलाई अभियसली थाहा नै होला होइन, यस्तो पावरफुल छ। त्यो हामी चाहिँ बाइकको लागि काम गर्न गएको थियौँ, उतैबाट चाहिँ अङ्कल आन्टीसँग पनि मिलेर आउने भनेर सागरले भन्यो, अनि त्यतिर मिलेर अनि आएको। यस्तो हो क्या धुवा, यति धुवा फाल्ने हो नि त उ गर्ने त यार, यति धुवा फाल्ने बाइकहरूलाई क्या तपाईँको त्यो बाटोमा चल्न नदिने क्या होइन। यो 10 वर्ष अनि 15 वर्ष त्योभन्दा नि यो बाटोमा कस्तो किसिमको गाडी चलिरहेछ होइन, कस्तो कन्डिसनको गाडी चलिरहेछ त्यो चिज चाहिँ हेर्नुपर्ने क्या। यस्तो धुवा उडाउने यार कुनै गाडीले, मा ओ लास्टै यार। अब के गर्नु। तपाईँले यहाँसम्म हेर्नुभयो भने अभियसली लाइक कमेन्ट गर्दै नै हुन्छ भन्ने आशा गरिरहेको छु। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने एकदम तपाईँलाई हृदयदेखि धन्यवाद छ है त गाइस। ल यस्तै माया सपोर्ट दिइराख्नु होला र अगाडि बढ्ने हौसला दिनु होला। राम्रो राम्रो बढिया बढिया भिडियोहरू म लिएर आउने नै छु है त। ल अब चाहिँ नेक्स्ट भिडियोमा मिल्नुपर्छ गाइस। तब तकले बाई, सी you है त गाइस।